रिति रिवाज अनुसार चेपाङ समुदायले परम्परागतदेखि मान्दै आएका र पुज्दै आएका पूजाहरूमध्ये कुल पूजालाई विशेष पूजाको रूपमा पुज्ने गरिन्छ। यसरी कुल पूजा गर्दा कुल देवताले घर परिवारका मानिसहरूलाई रक्षा गरिदिने र वस्तु चौपायाहरूलाई केही रोग नलाग्ने चेपाङ जातिहरूमा यी विश्वास रहेको छ। यसरी कुल पूजा गर्दा गाउँले र गाउँका वरिपरिका मानिसहरूलाई बोलाई कुल पूजाको प्रसाद खुवाउने चलन रहेको छ। चेपाङहरूको चलन अनुसार कुल पूजाहारी झाँक्रीलाई मानिन्छ भने झाँक्रीले रातभरि आगोको नजिक बसेर ढ्याङ्ग्रो बजाउँदै रातभरि जागा बसी पूजा गरिन्छ। यसरी पूजा गर्दा रातभरि जागा बस्ने र पूजा गरी कोही पनि सुत्न नपाउने चलन पनि रहेको छ। यसरी कुल पूजा गर्दा चेपाङ जातिहरूले चलन अनुसार 5-6 वर्षको बीचमा कुल पूजा गरिन्छ।
ओ भाइ, ए भाइ, ओ भाइ, घुराइदिन भन है।
कहिले भेट्छ?
भोलि बेलुका
भोलि बेलुका भेट्नु है यता।
तिमीहरूले पढे जस्तै हो।
कुराकानी बेला भएर खै यहाँ फोटो खिच्नु पर्यो। कुराकानी बेला भयो कि होइन?
भएन बेला हो अब।
भएन कि?
झुप्पा तान्ने भनेको।
के को झुप्पा तान्ने होला फेरि? हेत झुप्पा तान्ने रे यता त।
यता बसौँ त ल।